99.9% सल्भ गर्न भन्छ पार्लियामेन्टमा। पार्लियामेन्ट अवरोध गऱ्यो भने त्यो तपाईँको फेरि के भन्छ त्यहाँ विकृतिहरू उत्पन्न हुन्छ। हामी भन्छौँ अर्को देशमा चाहिएको जहाँ पार्लियामेन्ट हाम्रो कमसेकम यति कल्चर त छ, पोलिटिकल पार्टीहरू एक ठाउँमा बस्छ, सल्भ समाधान के संवाद गर्छ, सल्भ गर्छ। तर जब सत्ताको लिप्सा बढी हुन्छ नि त्यसपछि तपाईँको यो विकृतिहरू आउँछ।
डाक्टर साहब, ठ्याक्कै नेपालमा संविधान जारी भएपछि राजनीतिक स्थायित्व र आर्थिक समुन्नति हुन्छ भन्ने विश्वास थियो, तर अहिले आएर त्यो विश्वास केमा बदलिएको छ भने यो संविधान नै एउटा बाधक छ, यसले कसैको बहुमत पुग्न पनि दिँदैन र यो संविधानमाथि संशोधनको आवश्यकता छ, यसले सबैका आवाजहरूलाई सम्बोधन गरेको पनि छैन। त्यसकारणले अहिलेको जुन खालको जटिलता छ, डाक्टर साहबले जो जो समस्या भन्नुभयो, यो समस्याको जड कुरा चाहिँ संविधान नै हो र संविधान नै संशोधन गरेर यसका समस्याहरू खोजिनुपर्छ भन्ने कुरा पनि अहिले उठिराखेको छ। यो कसैको बहुमत पुग्न नदिने र पार्लियामेन्ट झन् अस्थिर खालको स्थायित्वको कल्पना गरिएको हो, तर यसलाई कहिल्यै स्थायित्व हुन नदिने प्रावधान नै संविधानको भएको हुनाले यो स्थिति रहिरह्यो, यो समस्या रहिरह्यो भन्ने आलोचना पनि छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
म राष्ट्रपति थिएँ, दुई दुईवटा संविधान तपाईँहरू पनि चाहिँ कि साक्षी हुनुहुन्छ, दुई दुईवटा संविधान सभा बन्यो, सबै जात जातिलाई समेटेर, सबै पोलिटिकल पार्टीलाई समेटेर तपाईँको के भन्छ कि हुँदाहुँदै त्यस बेला जुन पार्टीहरूको असन्तुष्टि थियो, जस्तो मधेसका पार्टीहरू छोडेर गए, त अल्टिमेटली सबैले भाग लिएर तपाईँको यो संविधानमा अहिले चाहिँ कुनै चाहिँ कि न कोही हतियार उठाएछ, न कसैले यो संविधान मान्दिनँ भनेछ। जुन पुरातनवादी तत्त्वहरू थिए तिनीहरूले पनि आफ्नो कुरा उठाउँछ, तर यो संविधानलाई स्वीकार गरेकै छ। त सम्पूर्ण नेपालीले जब स्वीकार गरिसके यो संविधान, त्यो संविधानलाई हामी भन्छौँ कि यो संविधान काम लागेन भनेर त त्यो नालायकीपन हो नि। त्यसलाई चलाउनुले नालायकीपन छ कि त्यसलाई र कहीँ व्यवधान छ भने यो डाइनामिक प्रोसेस हुन्छ संसारमा, इभोल्युसन जसलाई भन्छौँ हामी, यो विकास भएको संविधानको विकास क्रममा यसलाई हामीले परिमार्जित गर्दै जानुपर्ने हो। जस्तो अहिले बर्निङ आइरहेछ कि यो सिस्टममा चुनावको सिस्टम भएन, चुनावलाई कसरी हामीले तपाईँको के भन्छ नि व्यवस्थापन गर्ने कि बहुमत आओस् भनेर त्यसको ठाउँहरू दिएछ, विद्वानहरूले भनिरहेछ कसरी समानुपातिकलाई हामीले म्यानेज गर्ने हो, त्यसको ठाउँहरू छ। अपराधमा लाग्ने हो कि चुनावको प्रक्रियामा अलिकता हेरफेर गर्ने हो कि, त्यो सारा कुराहरू छ। त्यो डिटेल किनकि त्यो विज्ञको कुरा हो, त्यो त्यसलाई तपाईँले भन्नुहुन्छ, विज्ञलाई दिनुहुन्छ, टोली बनाएर उसले सबै दिन्छ, तपाईँले वर्कआउट गरेर यो संविधानको स्पिरिट नष्ट नहोस् र यो संविधान यो समस्या समाधान होस्, त्यो संविधान हुन्छ, यही संविधान अनुसार। त्यसले गर्दा संविधान चलाउने मान्छे जुन छ नि संसारको इतिहासमा, यहीँ भारतमा त अम्बेडकरले जुन बेला संविधान चाहिँ भीमराव अम्बेडकरले जुन चाहिँ कि जुन बेला भारतको आजादीको बेलामा जुन बनाए संविधान 1953मा जुन एनाउन्स गरे, त्यस बेला सोधे उसलाई कि संविधान कस्तो छ भनेर भने संसारमा संविधान तपाईँको के भन्छ लागू गर्ने मानिस जुन हुन्छ त्यसमा डिपेन्ड हुन्छ गर्छ कि उसले कसरी यसलाई सञ्चालन गर्छ। त म त्यसमा चाहिँ कि त्रुटिहरू देख्छु संविधानमा, तपाईँको चाहिँ कि त्यस्ता त्रुटिहरू कसरी संशोधन गर्दै हामी अगाडि बढ्ने त्यो हाम्रो स्किलमा डिपेन्ड गर्छ, यदि हामी लोकतन्त्रलाई आत्मसात गरेका छौँ भनेर। तर यो संविधानै कायम लायक छैन जुन भन्छ, त्यसको दुराशयपूर्ण भावनाले त्यो भन्छ होला।
सम्मानज्यू, यो अर्को पनि जिज्ञासा छ तपाईँसँग, यो निकै महत्त्वपूर्ण छ अन्तर्राष्ट्रिय समुदायका लागि। अब नेपालमा त यो सामान्य होला जस्तो भइसक्यो, तर अन्तर्राष्ट्रिय समुदायले नजिकबाट हेरिराखेको एउटा विषय, संविधान जारी भए पनि द्वन्द्वकालीन विषयहरू चाहिँ अधुरै रहिराखेका छन्, विभिन्न किसिमका प्रश्नहरू उठेका छन्। नेपालमा मात्रै होइन, संसारभरि नै अहिले नेपालको द्वन्द्वको कालीन अवस्थाका मुद्दाहरू विषयहरू चाहिँ प्रश्न बनेर उठिराखेको स्थिति छ। यो संविधान जारी भए पनि यो समस्या समाधान नहुनुलाई तपाईँ कसरी लिनुहुन्छ?
हेर्नुहोस्, संसारको इतिहास हेर्दा कन्फ्लिक्ट भएको मुलुकहरूमा हामीभन्दा पनि तपाईँको के भन्छ कि बढी टाइम लागेको देखिन्छ। हामीले मेजर कुराहरू सल्भ गरेका छौँ, तर एउटा मेजर कुरा मेजर सल्भ गरेका छौँ तापनि मानवीय संवेदनाले जुन राज्यबाट तपाईँको जाति भएको या माओइस्टबाट जहाँ जाति भएको कमन पिपुल कन्फ्लिक्टमा जो परेको त्यसको पीडालाई जुन चाहिँ कि दुईवटा आयोग बनायौँ हामीले संविधान अनुसार, तपाईँको के भन्छ त्यहाँ सत्यनिरूपण आयोग र छानबिन आयोग, त्यसको जुन स्पिरिट हो त्यसको अनुसार त्यो सल्भ गर्नमा निश्चय धेरै लेट भइरहेछ। 18 वर्ष 20 वर्ष भइसक्यो। हाम्रो के भन्छ कि नेपाली जनता कमन पिपुलले जुन पीडा भोगिरहेको छ त्यसको पीडा मैले हिजै नै न्युज सुनिरहेको थिएँ, न्युजमा आइरहेको थियो। पश्चिममा कालीकोट हो कि अरू जिल्ला हो भनेपछि सुदूरपश्चिमको जिल्लाको तपाईँको आइरहेको थियो, तपाईँको के भन्छ बम राखिदिएको छ, 12 वर्षको बच्चा छ। कन्फ्लिक्ट हाम्रो देशमा हामीले शान्ति प्रक्रियामा आइसकेका छौँ। ऊ चाहिँ कि आफ्नो खेतमा जान्छ तपाईँको केही गर्न र
4जना बच्चा मरे, रोल्पाको घटना हो।
अब बम फुटेर तपाईँको के भन्छ जो पहिले जुन माइन थापेको छ त्यो सब विस्फोट भएर जुन भोग्यो। अब एकजनाको कहानी छ कि उसको आँखा ताखा सब खत्तम भयो, उसलाई चाहिँ पढाइ लिखाइको भरण पोषणहरूको पास। यस्ता धेरै घटनाहरू छन्, यस्ता धेरै घटनाहरू छन्। कसैको परिवारै चाहिँ समाप्त भयो। त्यसको घाउमा मलहम लगाउने तपाईँको के भन्छ कि थोर बहुत कुरा भयो होला, तर त्यसलाई हामीले सल्भ गर्न भनेर भने हाम्रो घाउ चाहिँ के भन्छ रहिरहन्छ। त्यसले गर्दा निश्चय नै तपाईँको यो हाम्रो के लागि धेरै नै अत्यन्तै जरुरी भइसकेको छ। राज्यले यसलाई ध्यान दिएर कसरी सल्भ गर्ने, किनकि यही पार्टी जो सरकारमा छ उसले त झन् तपाईँको अरू के भन्छ नि पोलिटिकल पार्टीहरू लिएर यसलाई मथन गरेर सल्भ गर्नुपर्ने। तर शासनलाई कि पहिले अगाडि राखेको छ आफ्नो आफ्नो पदलाई, आफ्नो चाहिँ कि के भन्छ कसरी शासनमा बसिराख्ने त्यो चाहिँ कि बढी ध्यान दिएको छ यसलाई सल्भ गर्नुभन्दा, मैले त्यो बुझेको छु।
डाक्टर साहब, यो सँगसँगै अहिले जनताको निराशा, गुनासो, असन्तुष्टि यी सबै कुराहरू विशेष गरी नेताका आचरण, व्यक्तिगत उनीहरूले बाँचेको जीवनको शैली, भ्रष्टाचार, अनियमितता आदि कुराले जनतालाई बढी निराश बनाइराखेको भन्ने छ र हुन नसकेको विकास, अपेक्षा अनुकूलको हुन नसकेको विकासले पनि मानिसहरूलाई निराश बनायो भन्ने अहिले प्रश्न छ। विकासका निम्ति कस्तो खालको बाटो अपनाउनु जरुरी छ? किन बजेट भाषणको कुरा पनि नजिकै आइराखेको छ।
अब विकासको लागि कस्तो चाहिँ कि बाटो अपनाउनु पर्ने त्यो विज्ञको माने समस्या हो। मलाई आज राजनीति मान्छे सोध्नुहुन्छ भनेर मैले के देख्छु कि विज्ञ त तपाईँले विद्वानहरूलाई तपाईँको जुन सब्जेक्ट म्याटर बुझेको मान्छेलाई त जो ड्राइभिङ सिटमा बसेको छ त्यसको काम हो त्यसलाई बसेर तपाईँको ल यो राष्ट्रको हाम्रो समस्या छ, अहिले अर्थतन्त्र हाम्रो के मन जो देश संसारै मन्दीमा छ तर हाम्रो अर्थतन्त्र चाहिँ खस्किरहेछ, यसलाई कसरी उँभो लग्ने। त विद्वानसँग तपाईँको 10 दिन 5 दिन 15 दिन महिना दिन छलफल गरेर एउटा बाटो निकाल्नु पऱ्यो नि। यसलाई पोलिटिकल पार्टी हामीले यही काङ्ग्रेस, यही एमाले, यही माओवादी मिलेर तपाईँ संविधान ल्याएको हो। त्यो सबै तपाईँको के भन्छ कोही अपोजिसनमा छ कोही सरकारमा छ। त्यसले तपाईँको यो डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक कल्चरमा त बसेर छलफल गरेर राष्ट्रको तपाईँको एउटा आर्थिक नीति, विदेश नीति होइन, पर्यावरण नीति, शिक्षा नीति, स्वास्थ्य नीति, जो बर्निङ इस्युहरू छ तपाईँ कृषि नीति, यो कुराहरूमा त कन्सेन्सस गरेर ल्याउनु पर्ने नि। त्यो त ड्राइभिङ सिटमा बसेको तपाईँको के भन्छ कि ड्राइभर हो, त्यसको एकुमेन हुनु पर्यो नि, त्यसमा त्यो कमी छ। तपाईँले भन्नुहुन्छ, तपाईँले अर्थशास्त्रको कसरी चाहिँ कि भन्नुहुन्छ कि कसरी सल्भ गर्ने, म त बताउन सक्दिनँ। म बताउन सक्छु कि पोलिटिकल पार्टीको ड्राइभिङ सिटमा बसेको मानिसले तपाईँको यहाँको जो पोलिटिकल फोर्सेसहरू छ, जो हाउसमा छ, हाउसभन्दा बाहिर छ, त्यसलाई बसेर छलफल गरेर विद्वानहरूलाई यहाँको विद्वानले तपाईँ सम्भव छैन भने बाहिरको विद्वान बोलाउनुहोस्। त्यो तपाईँलाई चाहिँ ठाउँ दिएको छ राज्यले, राज्यले तपाईँलाई दिएको छ ठाउँ त्यो कि जसलाई पनि संसारको विद्वानलाई तपाईँले इन्भाइट गरेर वर्ल्ड ब्याङ्कको मान्छे ल्याउनुहुन्छ कि आइएमएफको मान्छे ल्याउनुहुन्छ कि तपाईँको के भन्छ कि बिआरआईको मान्छे ल्याउनुहुन्छ कि कहाँबाट के कुन संस्थाको एडिबीको मान्छे ल्याउनुहुन्छ कि अरू संस्थाहरू छ, तपाईँको स्वतन्त्र संस्थाहरू छ, अक्सफोर्डको विद्वान ल्याउनुहुन्छ, क्याम्ब्रिजको विद्वान कि हार्वर्डको विद्वान ल्याउनुहुन्छ। त्यो त राज्यको काम हो, राज्यको काम हो। राज्यमा ड्राइभिङ सिटमा जो बसिरहेछ त्यसले गर्छ हो, त्यसले गरेर तपाईँको त्यसको के जिम्मेवारी त्यो हो। जस्तो म तपाईँको इन्भाइरोमेन्ट सम्बन्धी अलिक बढिरहन्छु, चिन्ता गर्दैछु भनेर, त्यसले म भन्छु कि इन्भाइरोमेन्टली विकास भएन हाम्रो। सारा डोजरे हामीहरू जो जति कमन मान्छे बुझ्छौँ कि डोजर विकास भइरहेछ, त्यसले गर्दा के भन्छ हाम्रो पहाड र तराईको जङ्सनमा जो चुरे छ त्यसको अनियन्त्रित दोहन र पहाडमा तपाईँको नदी नाला र सारा पहाड र सारा जङ्गलबाट तपाईँको रोडहरू बनाइरहेको छु, डोजर दिइरहेको छु लगाएर सम्पूर्ण देशकै नै तपाईँको अनियन्त्रित ढङ्गले बालुवा गिटी ढुङ्गाको दोहन भइरहेछ। त त्यो के भन्छ पर्यावरण मैत्री विकास हाम्रो भएन। हाम्रो जस्तो भूगोल छ, हाम्रो भूबनोट जस्तो छ, हाम्रो जस्तो तपाईँको के भन्छ कि प्रकृतिले दिएको सुन्दरता छ, त्यसलाई नष्ट नगरिकन विकास गर्ने त्यो पनि संसारले त विकास गरेको छैन, जापानले गरेको छ होइन, अरू पश्चिमा देशहरूले, युरोपका देशहरूले चाहिँ
विकासको मोडल नै आजको समस्या हो भन्ने।
त त्यो मोडल मेरो भनाइ मोडल पनि त छान्नका लागि तपाईँलाई चाहिँ उपयुक्त मान्छेलाई बोलाएर कि हाम्रो भूगोल यो हो, हाम्रो हिमाल छ, हाम्रो के भन्छ पहाड छ, हाम्रो भ्याली छ, हाम्रो के रिसोर्सेस छ, हाम्रो जङ्गल छ, हाम्रो पानी छ, हाम्रो चाहिँ कृषिको, हाम्रो चाहिँ पर्यटनको, हाम्रो यो तराईको फर्टाइल ल्यान्ड छ, यसलाई हामीले कसरी मिनिमम ड्यामेज गरेर विकासमा कसरी हाम्रो नेचुरल रिसोर्स युटिलाइज गर्ने र आजको दुनियाँमाबाट चाहिँ कुन कुन उद्योग धन्दा हाम्रो आफ्नो चाहिँ के भन्छ कि रिसोर्स बेस सुरु गरौँ र कुन उद्योग धन्दा चाहिँ कि बाहिरको रिसोर्स ल्याएर पनि हामीले आफैमा बनाएर तपाईँको बाहिर पठाउन सक्छौँ भनेर कुन विधि हामीले अपनाउने हो भने त्यो त विद्वानसँग उहाँले र ड्राइभिङ सिटमा बस्ने पार्टीले र उसको नेताले त्यो सोच्नु पर्ने नि।